है साथीहरू, अहिले म ड्युटीबाट फर्किँदै हो होइन। तपाईँहरूले मेरो हातमा देखिराख्नु भएको छ पानी होइन। रातभरि ड्युटी गऱ्यो अनि कोठातिर फर्किने बेलामा चाहिँ टक्क पानी लिएर आउनुपर्छ होइन। परदेशी जीवन यस्तै हो होइन। अब घरमा हुँदा पो श्रीमती खाना देऊ भन्न सजिलो हुन्थ्यो, पानी देऊ भन्न सजिलो हुन्थ्यो, आमा बुवालाई सताएर खाएको बानी हुन्छ नि त होइन। तर साँच्चै भन्छु, विदेशमा एकचोटि आइसक्यो भने, खाडी मुलुकमा आइसक्यो भने जुन आमा बाउमाथि छोराछोरीले बोझ थुपारेका हुन्छन् नि होइन, जे पनि बिस्तारामै चाहियो भन्छन् नि त होइन। तर यहाँ आयो भनेपछि त्यो चाहिँ पक्कै सुध्रिन्छ सुध्रिन्छ क्या साथीहरू होइन। अब अहिले घरको याद आउँछ कि होइन, घरमा मागेर खाएको होइन, नदिँदा एकैछिनमा रिसाएको होइन, ल मलाई पानी ल्याइदेऊ खाना ल्याइदेऊ भनेको हरेक कुराहरू चाहिँ याद आउँछ के। तर म के भन्छु भने छोरा मान्छे भएपछि दुःख भोग्नै पर्छ होइन। अनि यहाँ आयो भनेपछि साँच्चै भन्छु घर फर्किँदा चाहिँ पुरै सुध्रिएर जान्छ क्या। पहिला रिसाउने बानी थियो होला होइन, खाना चाँडो नल्याइदिँदा, तर अब यहाँ आएर सङ्घर्ष गरिसकेपछि यहाँबाट 2 साल पछि फर्किएर गएपछि पक्कै घरमा गएर सघाउने चाहिँ हुन्छ क्या मान्छे होइन। त्यही भएर चाहिँ सङ्घर्षले चाहिँ मान्छेलाई चाहिँ एकदमै सुधारिदिन्छ होइन। अब सङ्घर्ष नगरेपछि त के हुन्छ भनेपछि सबै आमा बुबाले हेरिरहेका हुन्छन् होइन, अनि मजाले बसेर खाइन्छ घरमा हुँदा। तर बाहिर भएपछि त अब थाहा हुन्छ नि त होइन, दुःख भनेको के हो, पैसा कमाउन कतिको गाह्रो हुन्छ भनेर सबै कुरा थाहा हुन्छ नि त होइन। अनि त्यसपछि एटोमेटिक ऊ मान्छे चाहिँ समझदार भइहाल्छ क्या। त्यही भएर चाहिँ बाहिर आउनु जरुरी छ होइन। किनकि अब म पनि घरमा हुँदाखेरि यो सबै कुराको बोझहरू थाहा थिएन नि त होइन। अब जब अहिले म बाहिर आएको छु, अब चाहिँ यस्तो लाग्छ मैले चाहिँ लाइफमा केही गर्नुपर्छ होइन, पैसा कमाएर चाहिँ कसरी हुन्छ मैले चाहिँ धेरै पैसा घरमा पठाउनुपर्छ भन्ने मात्रै कन्सेप्ट हुन्छ क्या। अब अहिले म यो पानीको बोतल बोकेर लग्दैछु, किनकि अब बाहिर किन्दा यो के पर्छ, एकदमै महँगो पर्छ होइन। तर अहिले अब यसरी चाहिँ हामी म्यानेज गरिरहन्छौँ होइन। अब म युनिफर्ममै छु अनि मेरो साथी पनि छ होइन, हामी दुईवटाले चाहिँ नाइट सिफ्ट गरेर अहिले कोठातिर फर्किँदै हो होइन। विदेशी जीवनले साँच्चीकै मानिसलाई चाहिँ एकदमै सुधार्छ, यो चाहिँ कन्फर्म हो साथीहरू है। हस्, आजको भिडियो यति नै, अनि नेक्स्ट भिडियोको लागि वेट गर्नुहोस्, म छिटै ल्याउनेछु है।